बाई the way, त्यो दिवस तिमी भर्जिन हो कि होइन?
ल अब what if you has got like 5-10 body count छ भने चाहिँ के गर्छौ तिमी?
कसको?
त्यो केटीको।
भर्जिन केटी नै चाहियो भने चाहिँ।
ए उठाले रे देवा, उठाले रे बाबा।
क्लबिङ र हुकअपहरू कतिको मनपर्छ?
कस्तो अर्गाजम आयो त तपाईँलाई खानेकुरा।
ए, प्यारी समझ गई।
लेट नाइट कडल्स कि मर्निङ कडल्स? रोमान्टिक 1 to 10 मा कति चाहिँ होस् रोमान्टिक?
रोमान्टिक त जति भए पनि नपुग्ने, एकदमै रोमान्टिक हुनुपर्छ।
100मा 10मा के 100?
बढी नै, इन्फिनिटी। होइन, म पर्सनली नै एकदमै त्यो रोमान्टिक।
कस्तो खालको रोमान्टिकमा?
कस्तो?
रोमान्टिक टु टाइप।
पुरै मुखमा हाल्नु न।
ऊ प्र्याक्टिकल छैन के, थाहा हुन्न यस्तो कुरा। स्यान्डविच होला।
गएर नि त्यो स्यान्डविच खेल्नुपर्छ यस्तो। कस्तो स्यान्डविच वाला हो र?
दिवस बिचमा हुन्छ। अब तिम्रो आफै बुझ।
म कसैलाई माया गर्छु भने म त बिहान पनि कडल, साँझ पनि कडल, एभ्री टाइम।
कडल मात्र नि। So welcome and welcome back to my new video साथीहरू। आज मसँग को छ भन्दा देखिसक्नुभयो, धेरै मान्छे छन् आज मसँग। मेन भनेको दिवस ढुङ्गेल छ। दिवस ढुङ्गेलसँग अरू फिमेलहरू पनि हुन्छ धेरै नै। मेरो साइडमै छ, को छ?
ज्याजी। हेलो, नमस्ते। चिन्नु नै भयो होला अब त मलाई।
हाई, म चाहिँ काफ्ले हो है।
उसको नाम चाहिँ के हो तिम्रो?
The Kafle.
The Kafle.
Hello everyone, मेरो नाम चाहिँ खुसी भट्ट। ओके।
म अब दिवसले त सोध्दैन होला, के सोध्न मन छ भने? अहिले सोध्न मन छ भने भन है।
क्वेसनहरू खै अरू केही सोध्न मन छ? अब अरू केही भने के हो मैले पनि बुझिनँ है।
सुरुमै क्ल्यारिफाई गरौँ न, दिवस, what's your age?
My age is 21.
ए।
तिम्रो कति हो र?
होइन, भन्नु, मेरो त अब थाहा छ सबैलाई।
उसको 18।
17.
I am 13 years old.
ऊ 18 होला, ऊ 19 होला, तिम्रो कति हो?
म 20 हो।
म 22.
तिमी कति अरे? होइन, दिवस चाहिँ?
ए, 21।
आफू त मनपर्छ होला नि तिमीलाई त, होइन?
के भन्छ होइन, छोरा मान्छेलाई आफूभन्दा अलिकति मेच्योर केटीहरू मनपर्छ नि त, त्यही भएर आफ्नो एजभन्दा अलिकति माथिको पनि मनपर्छ नि छोरी।
तिमी पो छोरा मान्छे हो क्या?
अब हामी
हो के त, यस्तै बेहोरा छ नि त, मलाई रिस उठ्छ क्या।
यस्तै हो, सुरुमा झगडै गर्ने सबै कुरा हुने हो।
लाजको लाली पोतेर आइदेऊ न।
जसकै हो, ज्याजी एकदम राम्रो छ एकदम।
ल्याउन सबै एक एकवटा चम्चा। मलाई किन दिएको सुन, तिमीले लिनु पर्थ्यो नि। सो अब चाहिँ म क्वेसन सोध्छु है, दिवसको बारेमा सोधौँ कि कसको बारेमा सोधौँ भने ज्याजी?
खाऊ न पहिला।
खाँदैको खेल्ने हो त हो नि।
ए, लिए ल।
ल्याउ ल्याउ, लिउँ न सबै, कहाँदेखि लिने भनेर नर्भस भएछ सर सोल्टी त यार।
नर्भस चाहिँ हुनु भएन है गाइस।
त्यही भनेको।
नर्भस भने के हो? मलाई थाहा छैन।
अफ क्यामरा सबै मैले अरे, अफ क्यामरा सबैजनाले यति वार्म अप गरेर दिवसलाई कम्फोर्टेबल बनाएको यार।
म नर्भस हुँदिनँ क्या।
के गर्छ? हामी चाहिँ अब के गर्छौँ भन्दाखेरि डिफ्रेन्ट गेम खेल्दैछौँ, पालै पालो रमाइलो गेमहरू खेल्दै जान्छौँ। अनि यसमा त्यसपछि बोन्डिङहरू चेक गर्छौँ। त्यही हो, मेरो पुरानो भिडियो हेरिसक्नुभयो होला मेरो फर्मेटहरू कस्तो हुन्छ भनेर। त्यही हो, अब बेसिकली फर्स्टमा चाहिँ क्वेसन एन्सर नै हुन्छ मेरो। ज्याजी।
हजुर।
तिमी हुन त सिङ्गलै हो होइन, तिमीलाई कस्तो केटा चाहिँ मनपर्छ तिमीलाई?
मलाई मेच्योर, लोयल, फनी, टल।
काइन्ड अफ दिवस जस्तै, टल छ, ठुलो छ, मेच्योरै छ।
अनि एकदमै सपोर्टिभ होस्, अनि त्यसपछि चिल खालको होस् क्या, त्यो उसको अन्डरमा राख्ने खालको मान्छे चाहिँ अलिक मलाई मन पर्दैन।
छैन त्यस्तो, अलिअलि टक्सिक मात्र छ।
अलि होइन, म एक्सट्रिम टक्सिक छु। तर मेरो टक्सिसिटी।
उसलाई चाहिँ कस्तो मनपर्छ? ओ ब्याङ्क देऊ त। उसलाई। ए, उसको फुल रहेछ, उसलाई देऊ नि त, उसको खाली छ।
मलाई चाहिँ फनी होस्, अलि मेच्योर होस्, अनि टल होस्, होइन?
रोमान्टिक चाहिँ?
रोमान्टिक पनि होस्, अनि त्यसपछि मेन त पुल स्नुकर खेल्न आओस्।
आउँछ त।
मलाई त गेमहरू खेल्न एकदम मनपर्छ। अनि त्यस्तो होस्, अनि बुझ्ने अब हुन्छ, बिल्ला हान्ने एकअर्काको, त्यस्तो।
त्यस्तै छ दिवस त। उसलाई देऊ त।
भनेको सबमा सब प्लस प्लिज गिटार बजाउन आओस् र म्युजिक राम्रोसँग
ऊ झन्
सिङ्गर पनि हो भाइ त, ऊ सिङ्गरै हो अरे, सब भने जस्तो रहेछ त भाइ त यार, फुल प्याकेज छ त।
सिङ्गर हुनुपर्छ। अनि प्लिज मलाई पर्सनल स्पेस चाहिन्छ।
को दिन्छ उसले?
ऊ एकदम स्पेस दिने खालको मान्छे हो।
बुझ्ने मान्छे हो। ठिक छ। अब ए भन्दै होइन, दिवसको त नसोधौँ, दिवसको त अब जसोसुकै होस्, उसलाई त केटी भइ पुग्छ, उसलाई त सोध्दिनँ म।
नभनेको किन जस्तोसुकै होस्।
सो
जिउँदो सास फेर्ने केटी भए पुग्छ होला हो क्या।
अब फेरि पनि लेडिजलाई क्वेसन सोध्छु म।
होइन।
हजुर,
रोमान्टिक चाहिँ होइन, अस्तिको पालि पनि क्वेसन सोधेको थिएँ मैले, त त्यसमा चाहिँ पालो पालो थियो क्वेसन, यसमा म त सोध्छु। रोमान्टिक 1 to 10 मा कति चाहिँ होस् रोमान्टिक?
रोमान्टिक त जति भए पनि नपुग्ने, एकदमै रोमान्टिक
100मा 10मा के 100?
बढी नै इन्फिनिटी होइन। म पर्सनली नै एकदमै त्यो रोमान्टिक खालको मान्छे छ।
कस्तो खालको रोमान्टिकमा?
कस्तो
Romantic two types of romantic,
no
को टाइप कतिवटा हुने रहेछ?
दुइटा हुन्छ, एउटा वक जाने अनि त डिनर खाने सँगै हिँड्ने टाइपको पनि रोमान्टिक नै हुन्छ, अनि अर्को पनि हुन्छ नि त।
दुईटा ओ अनि नो आफ्नो पार्टनरसँग अभियसली कुनै न कुनै कुरा एक्सपेक्ट त गरेर हुन्छ नि त। अनि अब उसले त्यो ह्यान्ड होल्ड गरेर हिँड्ने त्यो हुन्छ नि, त्यो क्युट मोमेन्ट्सहरू आफ्नो लागि क्युट लाग्छ नि त। अब मैले के खाइरहेको छु, म कहाँ गइरहेछ, ए बेबी यस्तो हुन्छ है, वेदर यस्तो छ, ज्याकेट लाएर जाऊ भन्दा अब केटी मान्छे अलिकति फेसन भनेपछि ऊ हुन्छ। अनि उसले एटलिस्ट लाइक अर्को एउटा ज्याकेट बोकेर हिँड्यो भने त आफूलाई पनि सजिलो हुन्छ नि त। म हिल लाएर गइरहेको छु कता होइन, उसले स्लिपर्स एउटा बोकेर हिँडिदिनु पऱ्यो। एकदमै म चाहिँ एकदमै खै अर्कोवाला रोमान्टिक नै हुनुपर्छ।
अनि अर्को वाला रोमान्टिक चाहिँ
काइन्ड अफ केयरिङ,
अब आफ्नो पार्टनरसँग रोमान्टिक नभए कोसँग हुनु त, बाहिर केटीसँग गएर हुनु?
केयरिङ भन्न खोजेको रहेछ, मैले बुझेँ।
होइन, म अर्को बार दुइटै हो भयो।
अन्न दुइटै हो।
ल उसलाई सोध काफ्लेलाई, अब भन तिमीलाई कस्तो 1 देखि 10 मा कति रोमान्टिक होस्?
हजुर, ठिक ठिकै।
कति 10 मा कति रेट गर्छौ? 1 देखि 10 मा?
I'll go with 7.
7। Okay, उहाँलाई सोध्न।
मलाई त 100,000 प्लस क्या हुन्छ नि, एक्सट्रिम वाला रोमान्टिक
बेटा, मन में लड्डू फूटा।
दिवस चाहिँ कति होस् तिम्रो पार्टनर?
होस् क्या।
दिवस चाहिँ, दिवसलाई क्वेसन सोधेको है,
ए
ए
नपरे।
ऊ मलाई त जति भयो नि पुग्दैन, त्यही हो अब।
कस्तो जति भए पनि के भनेको भाइ यार?
होइन, मतलब रोमान्टिक चाहिँ भने अरू कुरा केही होइन।
ए
रोमान्टिक जति भयो नि पुग्दैन। अब मेरो लागि रोमान्टिक के हो भनेर चाहिँ त्यो अब थाहा छैन, मलाई पनि थाहा छैन।
के हो बाई the way, तिमी दिवस तिमी भर्जिन हो कि होइन?
म भर्जिन हो।
हो साँच्चै?
I am 100% virgin, कसम कसम भन्दैछु त।
कसम खाएर यस्तो मान्छे रोमान्टिक त के थाहा त, प्र्याक्टिकलै गरेको छैन त।
होइन, कस्तो रोमान्टिक भनेको त्यही मात्रै हुँदैन नि त।
प्र्याक्टिकल गर्नलाई पार्टनर हुनुपर्छ।
अँ, मेरो पार्ट एक्स त थियो।
पार्टनर त होला नि त उसको त, एक्स थिएन तिम्रो अहिलेसम्म? अनि एक्ससँग के ठिउरिनु मात्रै गरेको?
बच्चा बेलामा लभ परेको थियो होला नि त दाइ, कस्तो साह्रो हो र
होइन, धेरै बच्चा पनि थिएन यार। होइन, म यस्तो हो, अब रोमान्टिकमा मेरो त्यो पनि पर्छ, विस लिस्टमा छ भनौँ न अहिलेको लागि।
चाहिँ के हो त्यो पनि भनेको चाहिँ?
Intimacy.
Okay, I get it now.
तिमीहरूको चाहिँ लास्ट ब्रेकअप किन र कहिले भएको? किन र कहिले?
मेरो लास्ट ब्रेकअप कहिले भएको थियो? मेरो चाहिँ 1 year 1-2 years नै हुनु आँट्यो होला।
खाँदै बोलौँ है, सकेला फेरि।
असार 15 गते भएको थियो,
किन त?
2 वर्ष अगाडि, 2 वर्ष भइसक्यो।
2 वर्ष त होइन होला हौ।
ओ ओ हो क्या, कस्तो होइन होला र।
होइन होला, होइन होला।
असार 15 गते 2 वर्ष अगाडि भएको हो मेरो लास्ट ब्रेकअप।
किन त?
अलिकति टक्सिक थियो त्यो मान्छे, अनि अलिकति फिजिकल अब्युजहरू गर्थ्यो,
अनि
दही चिउरा खाने दिन रहेछ त।
त्यही भएर हो, त्यही दिनै भएको हो।
ए ओके, ल काफले सोध्नु त, काफले हो
दही चिउरा खाने
हजुर,
राख्न समाउन।
म हालिदिन्छु।
11मा हुँदा
किन त?
केटाले चिट गर्यो।
ए ल ल, उहाँ देऊ अब खुसीलाई।
मेरो चाहिँ 2 वर्षभन्दा बढी नै भयो होला।
किन त?
अब ऊ बाहिर गयो अनि कुरा मिलेन, कुरा मिल्न छोड्यो।
लङ डिस्टेन्स ठिकै छ। अब दिवस भएको त नसोधौँ, म सोध्दिनँ यस्तो क्वेसन नभन्ने।
भनिदिउँ कि
भन्दा हुन्छ, हामी नै भन्दैनौँ।
ल ल भन, सुन्ने अरे, ल भन, सुन्ने भने चाहिँ भन्नु पऱ्यो।
होइन? मेरो नि त्यही हो, last breakup 8 to 9 months अगाडि बाहिर गएँ, त्यही हो।
किन त? ए मिल्यो त दुईजना के?
के हो
कुन देशमा आएको दुईजनाको? अस्ट्रेलिया त होइन नि दुईजना के?
अस्ट्रेलिया हो मेरो।
अब म सोध्छु ल, दिवस त एकचोटि सबैजना हेर्नु त, दिवसको लुक्स हेरौँ सबैजना, तलदेखि माथि हेर न दिवसलाई।
नहेर्नु यार।
ल
क्या माल है यार।
जुत्ता देखाउ त। अनि तँसै मात्रामा हेर भने त जुत्ता हेर्नु पऱ्यो नि त नि।
ल, दिवसको होइन के कुरा तिमीहरूलाई मन पर्यो यस्तो फिजिकलमा चाहिँ?
कानमा टप लगाएको।
सेम, म त्यही भन्नेवाला थिएँ।
तिम्रो चाहिँ के मन पर्यो ज्याजी? ज्याजी होइन हौ, जुत्ता होइन क्या, आउटफिट भनेको होइन, त्यो फिजिकलकै हात खुट्टा आँखा
अनि
फिजिकल अपियरेन्स भन्नु
कपाल नाक लिप्स होइन।
औँठी, हातमा लगाएको औँठी।
ल ठिक छ,
भ्यालिड भ्यालिड।
ल ल ल, म राम्रोसँग हेर्छु है, त हेर त।
यता हेर न।
म I will go with the checks.
तिमीहरूलाई चाहिँ उसको आउटफिट बाहेक के मन, उसको फेसियलहरू खुट्टा हात खुट्टा के मन पर्यो?
आउटफिट बाहेक
हेयर राम्रो छ, हल्का कर्ल गरेको भए अझ राम्रो हुन्थ्यो।
सुनेन होला फेरि भन्छ।
हेयर राम्रो थियो, हल्का अझै कर्ल गरे भए राम्रो देख्थ्यो।
तिम्रो चाहिँ
मेरो कर्लै थियो, हेलमेट लगाएर बिग्रियो।
के मन पर्यो? एउटा मात्र भन्नु पऱ्यो, यति धेरै सोच्नु पर्दैन।
Height.
Height, okay.
Thank you, thank you, thank you.
कस्तो अर्गाजम आयो त तपाईँलाई खानेकुरा
प्यारी समझ गई।
गरेर खानुहुन्छ त?
फुटगाजम भन न, फुटगाजम।
Foodgasm टर्म मिस्टेक भयो यहाँनिर।
फुटगाजम त अर्कै हो नि भाइ नि।
सरी, अब के गर्नु साथीहरू, जिब्रो न के अरे हड्डी नभएको जिब्रो लटपटिहाल्छ
जिब्रोमा र दिमागमा एउटै भएपछि यस्तै हो अब।
दिवस देखेर हो कि क्या हो? होइन, दिवस देखेर जस्तो छ।
ओइ
खानेकुरा त ठिकै रहेछ यहाँ चाहिँ है।
है।
तिमीहरूलाई होइन, नट दिवसलाई पनि हो यो क्वेसन। तिमीहरूको पार्टनरको होइन पास्टमा body count is so much, more than 50, 100, will you date that guy?
ओए
तर तिमीहरूसँग बसेपछि एकदमै लोयल छ, तर पास्टमा चाहिँ अति नै वाइल्ड, 100 200 छ उसको बडी काउन्ट, 100 200 छ।
ए त्यत्रो धेरै ल।
Will you date that guy, that girl?
मैले थाहा नपाउन्जेलसम्म चाहिँ I would date.
होइन, तिमीलाई थाहा पायो अरे तिमीले,
मैले थाहा पाएँ होइन,
तिमीसँग चाहिँ एकदम लोयल छ,
I will date, I will date.
Date to marry हो होला नि डेट।
अँ, I will.
ल तिमी त्यसो मतलब हुँदैन उसको पास्टदेखि।
यस्तो हो नि त, पास्टमा जे भयो भयो नि त, अब पछि प्रेजेन्टमा चाहिँ त्यस्तो नहोस् भन्ने हो नि त। पास्टमा त अब के के गऱ्यो गऱ्यो, अब मेरै पनि कति गल्तीहरू हुन्छ, उसको नि होला। त्यो पास्टको कुरा लिएर कोट्याएर बसेर त्यो प्रेजेन्टको रिलेसन चाहिँ बिगार्नु भएन, त्यही भएर I would.
Same
अनि कस्तो सेम नभन न, के त मतलब हुँदैन तिमीलाई।
हो त। खै हुन्छ होला थोरै थोरै त हुन्छ, मलाई त हुन्छ होला का।
अन्त जित्नु होला नि, यो केटा त मसँग नै सुतेको थियो टाइपको कुरा भयो भने त्यस्तो केटीकेटीमा टक हुन्छ नि त। यो केटा त लास्ट बोका हो, होइन यो केटा त लास्ट बोका हो भन्ने भन्नुहुन्छ नि त।
सब केटीको हुँदैन। अँ हुन्छ।
त्यसरी तिमी के गर्छौ?
अब मैले जसरी मैले चिनेको छु, मसँग जसरी बसेको छ त्यसमा त देख्दिनँ नि त। प्लिज तिम्रो
अनि दिवसलाई लास्टमा भन्नु, उसलाई
मैले पनि डेट गर्थेँ होला, लाइक पास्टमा जे भयो मतलब हुँदैन थियो।
मतलब हुँदैन त्यो।
मसँग चाहिँ लोयल हुनु पर्यो, माया गर्नु पर्यो, त्यति भयो।
उसको पास जेसुकै होस्, उसले जसुकै मान्छेले जेसुकै भन्नुहोस्, उसलाई बोका सोका जेसुकै भन्नुहोस्, प्ले बोय भन्नुहोस्।
अँ त्यो भन्नुहोस्, मलाई मान्छेहरूबाट मतलब छैन।
ल दिवस, त्यो त दिवस चाहिँ के गर्थ्यौ तिम्रो?
अलिकति कन्ट्रोभर्सियल हुन्छ।
भन न अब।
अलिकति के भन्छ ऊवाला है, त्यो जेन्युन एन्सर दियो, त्यो सुगर कोट गरेर या ब्ला ब्ला भन्नु पर्दैन। तिमी जे हो त्यो रियल देखाएर भन।
Past matters to me, blah blah, no blah blah.
Okay, that's good.
ठिक,
तर यस्तो इफ मेरो पास्ट क्लिन नभएको भए केही
म भर्जिन छु, मेरो पार्टनर भर्जिन हो कि क्या?
त्यही मेरो पास्ट क्लिन नभएको भए अर्को थट्स आउँथ्यो होला। तर मेरो पास्ट क्लिन हुँदा चाहिँ अब आफ्नो पार्टनरको नि अब त्यही क्लिनै होस् भन्ने चाहन्छु म।
ठिकै छ त। उसको आन्सरमा
ल होइन, के अरे तिम्रो पास्ट क्लिन छ अरे होइन? ल अब what if you has got like 5-10 body count छ भने चाहिँ के गर्छौ तिमी त्यो केटीको?
कसको?
नो,
के भन्नु, five body count
5-6 body count छ भने चाहिँ के गर्छौ भनेको
ठिक छ, उसलाई भने त भने
उसको ओपिनियन हो यो, मैले जज गरिदिएँ।
कति भन्न पायो।
एउटा म सोधौँ,
यस,
अभियस सोध,
लाइक
दाइ ब्ल्याङ्क भएर।
सोध न, सोध।
क्लबिङ र हुकअपहरू कतिको मनपर्छ?
मलाई
माइकमा बोल।
म त्यस्तो क्लबिङवाला पर्सन त होइन, तर म
मेरो बर्थडेमा गएको थियो त।
भन्दैछु, कन्टिन्यू गर्दैछु। म युजली ट्राभल गर्ने यस्तै माउन्टेन्सतिर, अब म चाहिँ ट्राभल पर्सन हो,
कुन कुन माउन्टेन गइसक्यौ त अहिलेसम्म?
तर त्यही क्लबिङ र हुकअप्स पनि, हुकअप्स चाहिँ होइन, म लाङटाङ,
कुन कुन माउन्टेन गइसक्यौ त भन न त्यसरी।
अनि त्यो पछि
त्यो पछि नो।
माउन्टेन त्यही त।
हरू भन्यो नि त।
म I love माउन्टेन्सहरू भनेको
त्यो त आफ्नो ओपिनियन, म जान एकदम इन्ट्रेस्टेड छु टाइपको।
ल ल ल भन भन, ल ल ल ल अनि
तर क्लबिङ पनि अब कहिलेकाहीँ, अब त्यस्तो डेली युजली बेसमा त होइन, कहिलेकाहीँ अब मलाई नाच्न मनपर्छ खाएर, अनि त्यो गर्न चाहिँ I would go.
अनि हुकअप
Hookup त no.
Never tried
I never
A virgin छ भन्दैछ हौ, कस्तो हुकम भएको
never tried होइन, नेभर ट्राइड।
नै सोधेको कहिले ट्राई गरेको कि भनेर।
अनि अब फ्युचरमा के हुन्छ थाहा छैन।
दिवस।
हजुर।
तिनजना केटी देखिरहेको छ नि तिमीले अहिले, जस्तो खुसी, दकाफले, ज्याजी देखिरहेको छौ अहिले तिमीले होइन?
हजुर।
I'm not saying beautiful and all.
अँ
तिनजनामा चाहिँ आउटफिट हेरेर कस्तो तिमीले ब्याड के देखिरहेको छ अहिले तिमीलाई? ब्याडी हटेड हो।
ब्याडी त ज्याजीलाई देखिरहेको छ भयो, त्यो त तारिफ गरेको टाउकै टोकायो।
त्यसो मौका भयो भने ज्याजीसँग तिमी घुम्न जान्छौ होला? यस कि नो मात्र भन, यस कि नो?
नो।
किन नो? रिजन?
यस, जिस्काएको हो मैले।
जान्छ होइन?
घुम्न मात्रै जान त भइहाल्यो।
घुम्न जानु, घुम्न मात्र, कहीँ होइन, घुम्न मात्र।
घुम्न जान त यस।
घुम्न जान पाएँ।
तिमी जान्छौ?
घुम्न जान त के भएर।
I mean यसो दुईजना बाइकमा बसेर
घुम्नको अर्थ घुम्ने त हो नि, घुम्ने नै हो।
घुम्ने नै हो। ठिक छ। तिम्रो पार्टनर होइन,
अँ
तिमीलाई डोमिनेट गरोस् कि रोमान्टिकमा तिमी चाहिँ डोमिनेट होस्? I mean चाहिँ रोमान्टिक तिमी होस् कि तिम्रो गर्लफ्रेन्ड धेरै होस्?
Both ways.
होइन होइन, धेरै चाहिँ कोही कोही हुन्छ नि, केटा भन्दा केटी धेरै रोमान्टिक हुन्छ, कहिले केटीभन्दा केटा धेरै हुन्छ।
मलाई त क्लम्जी नै मनपर्छ।
के कस्तो क्लम्जी?
क्लम्जी एकदम, क्लम्जी अब
एक्सप्लेन।
एकदम टाँसिने टाइपको।
होइन, धेरै चाहिँ रोमान्टिक को होस् भनेको मैले, तिमी हो।
मै हुन्छु होला नि अभियसली। अब
तिमीलाई थाहा छैन होला तिम्रो गर्लफ्रेन्ड भर्जिन छैन भने चाहिँ she knows me better than you.
छैन भने ए त्यो चाहिँ मलाई थाहा छैन।
लाइक उसको एकजना मात्र बडी काउन्ट छ अरे। त्यसमा चाहिँ तिमी एक्स त्यो को कस्तो लाग्छ तिमीलाई?
होइन, मैले नो भन्छ कि पास्ट म्याटर्स टु मी क्या।
ए तिम्रो भर्जिन केटी नै चाहियो भनेपछि
अँ
ए उठाले रे देवा उठाले।
कुन जमानामा छ भाइ त यार।
दिवसलाई भर्जिन केटी चाहिन्छ अरे, त्यही भएर परिवर्तन ल्याउँ साथीहरू। म किन यस्तो छाडा बोली पठाइरहेको छु भनेको
के हुन्छ ल?
म कन्ट्रोल गरिरहेको छु।
त्यो ज्याजीको अहिलेसम्म कतिजना एक्स छ त?
होइन।
बिङ अनेस्ट बेला तिम्रो
बिङ अनेस्ट दुईजना।
स्कुलको बच्चाको याद हुन्छ, काउन्ट हुन्छ?
कस्तो बच्चा भने कति क्लासदेखि लभ गर्न थालेको र?
7 या 8।
ए काउन्ट हुन्छ?
तिम्रो काउन्ट हुन्छ? मे 9मा भर्जिनिटी लुज भएको मान्छे हो अनि।
ल,
हो त, हो त, हो त, हो त।
What the hell? 9मा?
यस।
ल,
दुईजना।
दुईजना।
अब दिवस भएको त एउटै त होला।
मेरो लास्ट लाइक फर्स्टवाला त्यस्तो थियो है, यताबाट
दुइटा हो।
सक्यो त्यति हो मेरो।
धेरै क्वेसन एन्सर भयो, क्वेसन लास्टमा सोध्छ। अब यो मेरो आई कन्ट्याक्टवाला गेम रमाइलो लाग्छ मलाई।
ल
आई कन्ट्याक्ट गरौँ त ल।
आँखा दुखिरहेको छ।
सुरुमा कोसँग जान्छु आई कन्ट्याक्ट तिनजनामा? चुज गरेर दिवस, तिम्रो चोइस छ।
मैले
तिमी त आई कन्ट्याक्ट गर्छ त, कसलाई दिन सक्छौ तिनजनामा?
छेउबाटै जाउँ भनेको त,
ल ज्याजीसँग। उसले ज्याजी नै भन्न मन छ भने चस्मा खोल,
छेउबाटै जाउँ भने
उताबाट गर्दा पनि भयो नि त। चस्मा खोल, चिटिङ हुन्छ,
चस्मा खोलेर सक्दिनँ म।
खोलैबाट।
चिटिङ हुन्छ त कहाँ।
खोलेर त आँखै हेर्न सक्दिनँ नि म।
अनि मैले नि कहाँ आएन सक्छु त, म चाहिँ चस्मा लगाएर बसिरहेको छु।
आमा लुक्स दिएको त।
3 2 1 start.
'Cause I don't know what you're looking for. Oh, and I don't know what to do.
आँखा पोल्यो।
कस्तो यहाँ हाडेको, एकछिनमा रुँदो रहेछ त।
Hold back, let go. There is nothing more for me to show. You're hiding to breathe, running from me. Do
oh shit shit, मिस्टेक, मैले ब्लिङ्क गरेँ।
कसले गर्यो? ल 2-0। ल जित्छ त उसलाई काफ्लेलाई।
ल
you really wanna be in love? Halfway from home, I picked up.
मैले नै
भइसक्यो,
कसले ब्लिङ गर्यो? तिनवटा जित्यो तिमीले।
त्यस्तै हो।
आँखाको के नसा छ क्या भाइकोमा त यार, तिनजना।
रक्सी हालेर आएको थिएँ कि बिहान आइड्रपमा हालेर।
ज्याजी के लाग्छ, नसा छ कि क्या हो उसकोमा त?
होइन, यसो भयो क्या, मेरो आँखामा मेरो कपालले आफैले घोच्छ, त्यही भएर मेरो आँखा
होइन, म दिवसको नजरले गर्दा होइन होइन, म बुझेँ तिनजना किन हार्यो थाहा छ?
चस्मा नलाएर किन?
दिवसको आँखामा नसा छ, त्यो नसा तिमीहरू सहन सकिनौ कि?
A few moments later.
तिमी सिङ्गलै छौ, दिवस पनि सिङ्गलै छ।
हजुर।
दिवससँग दिवस त पहिलेदेखि चिनेको हो नि तिमीले त होइन?
अँ, धेरै भइसक्यो।
एज ए लुक त तिमीलाई मनै पर्छ, म थाहा छ उसको होइन?
हिरो खतरा।
घुम्न पनि जान्छु भनिसकेको छौ।
अँ,
घुम्न चाहिँ कहाँ जान्छु तिमीहरू? नजिकै जान्छौ कि टाढा जानु?
नजिकै जान्छौँ नि।
किन
होइन, पहिला नजिकै नजिकै घुमिसकेपछि बल्ल टाढा।
त्यसपछि टाढा
अँ, पहिला त नजिकै घुम्नु पऱ्यो। कस्तो छ मान्छे, मेरो भाइबसँग म्याच हुन्छ कि हुँदैन, म घुम्नु उयो मान्छेसँग घुम्नु जाँदाखेरि यो मान्छेले होइन, सेफ त अब चिनिसकेको थियो भनेपछि होइन, हामी सेफ सेम भनेर त।
सेफ फिल हुन्छ हुँदैन?
तर के भन्छ, कतिको चाहिँ रमाइलो गर्ने खालको मान्छे छ।
छ कि छैन होला अहिलेसम्म बोल्दाखेरि चाहिँ?
अहिलेसम्म त रमाइलो गर्ने खालकै छ, तर त्यो घुम्नु गएको छैन नि त त्यसरी।
दिवस
प्राइभेटली कहीँ पनि घुम्नु गएको छैन त।
प्राइभेट जान चाहिँ मन छ।
कस्तो होइन, गयो भनेको सिनेरियोमा क्या।
जस अब तिमीहरूले बाई चान्स अब अफ क्यामेरा बोल्यौ भने अब मेसेज I'm to save बोल्छौ नि त अफ क्यामेरा।
अफ क्यामेरा त बोलिन्छ त हौ दाइ, अँ।
अब यो भिडियो पछि बोल्छु, बोन्डिङ हुँदै जान्छ। अनि उसँग बाहिर जान मन छ तिमीलाई बिस्तारै मन छ कि छैन? कस्तो तिमी किन कन्फ्युज होइन त?
हो
त्यो भन्न खोजेको नि तिमीले सुरुमा नजिक त्यसपछि टाढा।
हो। अँ, हो हो।
के थियो, घुम्नै जाने कुरा थियो, घुम्नै जाने कुरा थियो।
तिम्रो चाहिँ
मलाई त्यही हो, अब सबको त्यही त हो नि, अब मान्छेसँग हिँड्दाखेरि भाइब म्याच हुनु पऱ्यो फर्स्टमा।
तिम्रो चाहिँ कोसँग भाइब म्याच भयो? यता त तिम्रो चाहिँ कोसँग म्याच भयो तिनजनामा चाहिँ भाइब म्याच चाहिँ को कि तिनजनासँगै घुम्न मन छ? पालै पालो
होइन, भाइब म्याच अहिलेसम्म सबैसँग भइरहेछ।
धेरै चाहिँ
अनि अब
ज्याजी बाइक ज्याजी त भइसक्यो, ज्याजी थाहा छ हामीलाई, ज्याजी बाइक दुईजना चाहिँ
दुईजनामा मात्र भन न।
दुवैजना नि कस्तो, अब उहाँहरूसँग धेरै दुवैजनासँग इक्वली इन्टरेक्सन भएको छ मेरो अहिलेसम्म, अनि त्यो भाइब म्याच कसरी भन्ने अब त्यस्तो
होइन, यो मान्छेसँग चाहिँ ल मेरो भाइब अलिक मिल्छ है भन्ने चाहिँ कोसँग जस्तो लागेको छ दुईजनामा भनेको क्या।
इन्टरेक्ट धेरै भएको छ को बेसिसमा त अब उहाँ अलिकति ढिलो आउनु भएको थियो, त्यसो भए उहाँ काफ्लेजीसँगै अब त्यो इन्टरेक्सनको बेसिसमा चाहिँ
अनि इन्टरेक्सनको बेसिसमै त हुन्छ त नि, अब कुरा गर्दै गइसकेपछि चाहिँ अनि you know नि त यो मान्छे चाहिँ यस्तो खालको रहेछ है भन्ने हुन्छ, अनि ओके योसँग मेरो भाइब मिल्छ कि मिल्दैन भन्ने हुन्छ नि त।
ल ल त्यो भन्छ त मैले।
काफ्ले चाहिँ जान्छ कि जाँदैन घुम्नलाई दिवससँग? Being honest
Being honest, yeah, sure.
जान्छौ दिवस?
अँ
को कसलाई घुमाउने भयो दिवस चाहिँ?
होइन, मलाई घुम्नसँग मतलब हो।
यसो गरौँ न बरु,
ए होइन, यस्तो अब घुम्ने नजिकबाट घुम्न मन छ कि टाढावाला?
स्पोन्सर्ड बाई आयन दा।
यता एकचोटि माइक दिनुहोस् त।
नर्मल क्याफेवाला
त्यो त घुम्ने त कहाँ हो त, क्याफे त होइन होइन नि, हामी त अलिक
त्यो पनि घुम्ने त हो नि।
अब क्याफे अलिकति टाढाको जानु पऱ्यो नि,
यदि तपाईँहरूलाई दिवसजी काफ्लेसँग घुम्न गएको चाहिँ हेर्न चाहनुहुन्छ भने कमेन्टमा लेखिदिनुहोस्।
ज्याजीसँग हेर्न मन छ भने भन्नु होला,
अँ हुन्छ, म जान्छु, म जान्छु।
म त टाढै लगिदिन्छु रे दुईजनालाई।
पोखरा क्या
ए बुझ्दैछौ ज्याजी, यसलाई पोखरा
नाइ भन्दैन म।
नै भन्दिनँ, म पनि नै भन्दिनँ।
उसलाई खुसी खुसी चाहिँ
के
जान्छ कि जान्न घुम्नलाई?
ए घुम्नलाई
कहाँ के नजिक जान मन छ कि टाढा?
नजिकबाटै सुरु गरौँ न।
खुवाइदेऊ न प्लिज, के ज्याजी मेरो लागि
यो टिस्यु यहाँ राख्छ न।
निकाल त।
एकैचोटि खुवाइदिने कि एउटा हातले समातेर यसरी
होइन, त्यति चाहिँ पर्दैन तिमीलाई, धेरै सोख त दिन नदिउँ तिमीलाई।
पुरै मुखमा हाल्नु न।
ऊ प्र्याक्टिकल छैन के, थाहा हुन्न यस्तो कुरा।
के बोला होला है दाजु, के बोला?
कसलाई लान्छु म टाढा चाहिँ?
कसले लान्छ वाला क्वेसन चाहिँ म सबैलाई लान्छु नि पालै पालो,
होइन, प्रायोरिटी कसलाई दिन्छु त?
म जाँदिनँ त्यसो भए त पालै पालो।
त्यस्तो हो भने त म पनि जाँदैन।
है यो त
एकैचोटि जाउँ न सबजना, मजा आउँछ। I mean
मैले अर्कै सोचेँ।
होइन होइन त्यस्तो वाला होइन, I mean सबजना आयन दाइ म सबजना जाउँ रमाइलो हुन्छ।
होइन, म जान्न, तिम्रो कहाँ डिस्टर्ब गर्छु म? स्यान्डविच होला।
गएर नि त्यो स्यान्डविच खेल्नुपर्छ त्यस्तो कस्तो स्यान्डविचवाला हो र नो स्यान्डविच।
अनि के भनेको त सबै त?
हजुर ट्रुथ
के स्यान्डविच भन्यो?
भन्दा
आनन्द दाइलाई मैले बुझिसक्यौँ, अब अरूले बुझ्नु पर्दैन।
दिवस बिचमा भन्दा अब तिम्रो आफै बुझ।
यति साह्रो त नजाउँ न यार, घरले हेऱ्यो भने त
दिवसले त्यही भनेको के भन्नु त हो नि, सबैले जान्छु भने सँगै के बुझ्नु भयो नि त?
होइन होइन होइन।
होइन, उसले यस्तो भनेको नि त सबैजना सँगै।
अहिले पनि हामी सबैजना आएको छौँ
अनि त्यो
होइन, टाढाको कुरामा नि ऊ
त्यसो भएर
अनि टाढा अनि टाढा गएर यसरी नै गफ गरौँ न सबजना।
टाढा लाने अरे के सबैजना एकैचोटि, म बाहेक। अनि तिनजना केटीसँग के गफ गर्छौ?
त्यो त गफ त जे पनि निस्किँदैन।
पोखरा, तिमी पोखरामा छौ, तिनजना केटीसँग के गफ गर्छौ तिमी एक्लै केटा?
म के छ कस्तो छ तपाईँहरूलाई?
यो भाइ त यार अति रहेछ।
पोखरामा गएर उ गर्नुपर्छ, त्यहाँ गेमहरू छ नि, त्यहाँ खेल्नुपर्छ, फन पार्क।
के त रमाइलो दिवस मान्छ?
अँ रमाइलो हुन्छ नि।
म मानिहाल्छु नि, म अभियसली मानिहाल्छु नि।
दिवस त भन्ने कुरा हो नि, यो त कहाँ मलाई भने।
अँ
हो,
अरू के गर्ने त्यसपछि? अनि
लेक साइड घुम्ने, मन्दिरहरू जाने, वाटरफल हेर्ने, घर आउने,
अनि अनि घर नसुत्ने
सुत्ने सुत्ने आफ्नो बेडमा।
आफ्नो सेपरेट रुममा।
हो र दिवस?
हजुर हो,
तिमी एक्लै सुत्छु त्यहाँ गएर?
म सुतिहाल्छु नि। म 8सम्म मात्रै एक्लै सुत्न डराउने। मै तर्सेँ
कस्तो तर्सेको
कस्तो भुकेको त अनि साइडमा आएर
सब तर्सेछ। कुकुर जस्तै कुकुर
एक्कासी भुक्थ्यो नि त।
अहिले चाहिँ कुकुरले तर्साएको छ सबैजनालाई, म बाहेक। तिम्रो कलर मन पर्दैन भनेपछि
मलाई I love cuddles,
अनि
लेट नाइट कलर्स कि मर्निङ कलर्स?
एक्ज्याक्टली
morning cuddles.
अनि त्यो सँगै सुत्न मन छैन भने कसरी कडल गर्छ तिमी? अर्को बेडमा आयो सुत्न अनि बिहान चाहिँ तिमीसँग टाँसिन आओस् ल।
अँ बिहान उठेर अँ तर मैले अहिलेसम्म कडल चाहिँ गरेको छैन।
हो, म थाहा छ मलाई, हो म थाहा छ।
साँच्ची हो क्या
दिवस चाहिँ, दिवस त अब प्र्याक्टिकलै छैन, पायो
मलाई पनि थाहा छ। हजुर
कस्तो। अनि उसको कुरा चाहिँ तपाईँले प्र्याक्टिकलै छैन भनेर पत्याउने, अनि मेरो चाहिँ अनि त्यो चस्मा खोल त खै
भने अब हेर्दै सोच, चस्मा लाउँछ, हेर्दै सोच हेर।
चस्मा खोल्दा नि सोचेको सोचो भने
लु
दिवस भर्जिन्छ भने को कोलाई लाग्छ हात उठाउनु त? भर्जिन्छ भने चाहिँ
कसैले नउठाइदिएर। ल
यो भाइले ठगिरहेछ हो।
म छु, होइन म छु, होइन अनेस्टली छु।
होइन, त्यहाँ भनिसक्यो। तिमीलाई के मनपर्छ त, लेट नाइट कलर्स मर्निङ? तिमीलाई पायो भने चाहिँ
म पाएँ भने I would prefer morning.
Late night चाहिँ किन नै?
लेट नाइटमा त सुत्नु परेन भने
कडल गर्दा त कुन छ, कडलमै सुत्ने त हो नि, होइन र?
होइन। I mean म निदाएपछि हल्लिन्छु नि त, यताउता अब म चलिरहेको छु होइन, त्यो हो क्या। मर्निङमा त एटलिस्ट म कन्सियस त हुन्छु नि त।
हल्लिँदैन
कि मर्निङ कडल ठिक लाग्छ तिमीलाई भने?
के पनि ठिक लाग्दैन त्यो दुवैमा।
You don't like cuddles भनेपछि you don't like sleeping?
ला।
मलाई मन पर्दैन
मलाई निन्द्रा।
तिमी बिहे त गाह्रो नि त त्यसो भने त, बच्चाहरू त हुन गाह्रो रहेछ त यसरी त, हो कि होइन?
दाजु। अनि कडल र बच्चाको सम्बन्ध चाहिँ कसरी छ हो भने अचम्म।
अब सँगै नतासे चाहिँ कसरी माया बढ्छ त?
कस्तो माया भन्ने कुरा चाहिँ के यसरी टाँसेरै हुन्छ र भनेको चाहिँ अचम्म।
कसरी हुन्छ त? कसरी हुन्छ त?
त्यो त एकअर्कालाई अन्डरस्ट्यान्ड गरेर हुन्छ नि,
मेरो मम्मी र बाबाले नि कडल नगरी मलाई जन्माउनु भयो होला।
ए कहाँ पुग्थ्यो? ल उसलाई सोध्नु खुसीलाई।
होइन अन्डरस्ट्यान्डिङमा हुन्छ नि त माया त।
ल ल,
कस्तो अचम्म टाँसेर चाहिँ लु खानु साग हालिदियो
तिमीलाई के मनपर्छ?
मलाई त दुइटै
ले धेरै चाहिँ
दुइटै दुइटै।
अरे हो।
म त माया गर्छु, मेरो लाइक म कसैलाई माया गर्छु भने म त बिहान पनि कडल, साँझ पनि कडल, एभ्री टाइम।
कलर मात्र नि।
त्यतातिर नजाऊँ होला अहिले।
दिवस खुसी भइसकेको थियो। यही हो आजको एकदमै फन टाइपको कुराहरू भएको थियो। होप तपाईँहरूलाई मन पऱ्यो होला भिडियो। आज धेरै क्वेसन एन्सर नै भयो, मलाई त्यो क्वेसन एन्सर पनि रमाइलो लाग्यो मलाई अरू गेम खेलाउनु भन्दा पनि। तिमीलाई कस्तो भयो
तपाईँहरूलाई मैले खाएको हेरेर रमाइलो लाग्यो भने मुकबाङ गर्न बोलाउनुहोस्, म आउँछु खान।
गर्न बोलाउनुहोस्, गर्न नआउनुहोस्। होइन I mean गर्न बोलाउनुहोस् क्या, गर्न चाहिँ नआउनुहोस् भने।
दिवसलाई कस्तो लाग्यो? माइकमा बोल न भाइ यार।
मुकबाङ गर्न बोलाउनुहोस् भने क्या मैले।
त्यही त, गर्न बोलाउनुहोस्, तिम्रो पैसाले तिमीसँग गर्न चाहिँ नआउनुहोस् भने क्या।
म त पैसा तिर्दैन
त्यही त भन्न उसकै सपोर्ट लिइरहेको छु यार।
तिमीलाई कस्तो लाग्यो त दिवस आजको?
हजुर
तर म तिर्छु बाहिर पैसा। मलाई सोध्नु भएको थियो नि क्वेसन, म भन्दै थिएँ त हो।
ल ठिक छ, तिमी तिर्छौ भने thank you so much आजको स्पोन्सर ज्याजी भएकोमा।
थम्बनेल स्पोन्सर है माथि।
This video is sponsor.
no के भन्छ तपाईँले कस्तो लाग्यो भने होइन,
कस्तो लाग्यो आज?
रमाइलो भयो, खानेकुराहरू मिठो थियो, हाम्रो साथीसँग नि गफ राम्रो भयो।
यस
एस।
हजुर, ठिकै थियो, राम्रै भयो। सबैजनासँग मजाले कुरा भयो। अब त्यही नै त हो। अब अरू अरू भिडियो नै आउँछ, त्यो पनि हेर्नु होला, अगाडिको पनि हेरिदिनु होला। तपाईँलाई कस्तो भयो?
रमाइलो लाग्यो मलाई।
तपाईँलाई?
एकदमै रमाइलो लाग्यो गाइज, भिडियोलाई हेरिदिनु होला, माया गरिदिनु होला।
कुनै कुनै क्वेसन चाहिँ अनएक्सपेक्टेड थियो।
एकदम एकदम।
सो उनीहरूलाई चाहिँ फलो गर्न मन छ भने फलो गर्नु होला। सबैको आइडी भनिदिनु त, त्यहाँदेखि भनिदिनु त।
मेरो आइडी चाहिँ भनौँ, मेरो आइडी चाहिँ लियो समथिङ, मेरो नाम खुसी हो होइन, अनि अगाडि चाहिँ लियो राख्नु होला, बिचमा चाहिँ एक्स राख्नु होला, त्यसपछि त्यो खुसीलाई चाहिँ ट्याक्कै उल्टा गरिदिनु होला होइन।
भन न, लियो के छ नि?
अनि मेरो इन्स्टाग्राम आइडी चाहिँ त्यही नै हो, do follow me guys.
ओ यो गर्छु म, उनीहरूको सबैको आइडी चाहिँ म डिस्क्रिप्सनमा लेखिदिन्छु।
ओ यस,
त्यहाँबाट फलो गर्न सक्नुहुन्छ। त्यही पनि उनीहरूले भन्ने हुन्छ आफ्नो आइडीहरू।
Dikafle underscore. If you want to subscribe me in YouTube, Dikafle नाम छ।
युट्युबर मेरो चाहिँ दिवस 69 छ।
के के अरे तिमी त यो सोझो होइन र भाइ?
हजुर,
69 को मिनिङ के हो?
पोजिसन
होइन, मेरो चाहिँ दिवस 69 छ। कसैलाई फलो गर्न मन छ प्लिज गरिदिनु होला।
तिमी त थ्योरिटिकलमा मात्र होइन र प्र्याक्टिकल कहिले गर्यो?
हजुर, होइन, थ्योरीमै रमाउँछु नि त म।
देखिरहेको छु मैले, थ्योरीमै रमाउने रहेछौ। आइडी पनि 69 नै।
होइन, 69 भन्ने एउटा ऱ्यापर पनि छ।
होइन, ऱ्यापरमा त राखेन होला।
त्यो एकचोटि ट्रेन्ड चलाएको थियो क्या 69 राख्ने।
कोही हामी राखेनौँ त।
मैले राखेँ, म त्यो ट्रेन्डमा थिएँ क्या। अब
तिमीलाई मनपर्छ होला नि त होइन त्यही?
हजुर, नम्बर मनपर्छ मलाई।
नम्बर मात्रै?
नम्बर मात्रै, अरू अरू कुरा अफ क्यामेरा गरौँ न है।
पोजिसन ल ल, दिवस 69 मा फलो गर्नु होला।
गर्नु होला। कुरा कुरा कुरा।
मेरो चाहिँ इन्स्टा आइडी भेट्नु भएछ भने फलो गर्नु, भेट्नु भएन भने
म दिन्छु, उसको डिस्क्रिप्सनमा हालिदिन्छु। त्यहाँ हालिदिने म त।
नहालिदिन्छु अरू, नहाल्नु न।
किन हो र?
नहाल्नु न।
अस्ति नै हालिरहेको छौँ, सधैँ हालिरहेको छौँ त। अझ पनि हालिरहेको थियौँ त हामीले तिम्रो आइडी त। त्यहाँ भिडियो पनि हालेको छ, सबैमा छ।
हो र।
सो ज्याजीकोमा फलो गर्नु होला। सो आजलाई यति नै, hope to see you soon, bye bye.
टिकटकमा follow गर्नु, मलाई युट्युबमा सब्सक्राइब गर्नु न हौ, के छ?
एउटा मात्रै, म त इन्स्टामा मात्रै हालिदिन्छु सधैँ, म त युट्युब हाल्दिनँ।
ल युट्युब चाहिँ मेरो ज्याजी डायरी 21 छ गाइस।
अँ त्यही हो, त्यही हालिदिन्छु म।
म कमेन्ट गर्छु हेर्नु अनि मात्र फलो गर्नु।
हो, उसलाई फलो गर्नु त्यही यति।
सब्सक्राइब गर्नु ल युट्युबमा, इन्स्टामा त फलो गर्नु पर्दैन, युट्युबमा मात्र सब्सक्राइब गर्नुभयो हुन्छ।
ल आजलाई यति नै, hope to see you soon, bye bye, thank you.
Bye.